पल शाहले जसरी भए नि तिनलाई बिहा गर्नुपर्ने, बिहा गरेन भने फसाउनु पर्छ भनेर लागि रहेछ। उसलाई चाहिँ अहिले बिहा गर्यो भने चाहिँ यसलाई माफी दिने भन्ने चाहिँ यो चाहिँ के हो भने अर्को कानुनमाथिको अपराध हो। 20 वर्षभन्दा मुनि बिहा गर्न पाइँदैन, कानुनमा स्पष्ट छ। यहाँ मिडियामा के आयो भन्दा 1 वर्षसम्म त बिहा गराउनका लागि प्रयत्न गरियो, नसके पछाडि पो यो गरेको भने पछाडि त ए कतै पल निर्दोष त छैन भन्ने प्रश्न अगाडि आयो। यो पल भन्ने व्यक्ति धेरै चम्केको छ, यो पैसामा धेरै कुद्छ, यो धेरै ठुलो मान्छे भइसक्यो, यसले गर्न छोडो, यसलाई जसरी पनि चाहिँ फसाउनु पर्छ भनेर एउटा ब्याकग्राउन्डमा टोली बसेर यी बालिकालाई प्रयोग गरेर त्यहाँ के भनियो भन्दाखेरि तिमीले यस्ता यस्ता म्यासेज लेख, यस्तो यस्तो भोइस गर, फोन गर्यो भने नउठाऊ, आयो भने यसरी रेकर्ड गर, यसरी रेकर्ड गरियो भने यस्तो यस्तो अवस्था हुन्छ, यस्तो लेख्यो भने यस्तो रिजल्ट आउँछ, त्यसले यसलाई फसाउनका लागि हामीसँग आधार हुन्छ र त्यो देखाइसकेपछि भोलि कि बे गर भन्ने, बे गरेन भने यसलाई चाहिँ फसाइदिने भनेर नियोजित षड्यन्त्रबाट जुन कुरा गरियो त्यो जुन मिडियामा आयो त्यस पछाडि यसलाई मैले बहुत विचार पुर्याएर हेरेको छु। जो पीडित भन्ने कि बालिकाका बाबुले आज जाहेरी हालेका छन्, उनकै जाहेरीबाट के खुल्छ, सोही समयमा यो कुरा जानकारी थियो। सोही समयमा जानकारी भएको व्यक्तिले आजसम्म जाहेरी वा उजुरी दर्ता नगर्नु र ती चाहिँ नाबालिका भनिएकी बच्चीको चाहिँ शरीर परीक्षण गर्नका लागि अगाडि नबढ्नु, यसको कारण के हो भनेर खोज्दै जाँदा पल शाहलाई जोर जुलुम गरेर जबरजस्ती भए पनि जसरी भए पनि प्रमाण सङ्कलन गरेर जसरी भए पनि प्रमाण बनाएर निजलाई सजाय गराउनै पर्छ भन्ने एउटा समूह लागि परेको मैले देखेँ। कानुनले के भन्छ, कसैले कुनै पनि व्यक्तिलाई फसाउन वा कुनै पनि रिसिभी साधनाका लागि झुटा प्रमाण बनाउनु हुँदैन, बनाइएको रहेछ भने त्यस्तो प्रमाण बनाउने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुन्छ भन्छ। जबरजस्त वारदात स्थापित गर्नका लागि जे जे हरकत गरिँदैछ नि त्यो पनि दण्डित हुने अवस्था छ। जसले विधि नियम पद्धति र कानुनको दुरुपयोग गर्छ त्यसलाई दण्डित गर्नुपर्छ भन्ने विधिशास्त्रीय दृष्टिकोण र हामीले अवलम्बन गरेको न्याय व्यवस्था हो। यदि यो न्याय व्यवस्थालाई अक्षरशः पालना गरेर विधिको शासन स्थापित गर्ने हो भने त ती व्यक्तिहरूमाथि पनि सजाय हुनु परेन, पर्यो नि। प्रमाणको रूपमा त हेर्नुहोस्, अडियो भिडियो श्रव्य दृश्य यी सबै कुरा प्रमाण हुन्छन्। जे गर्दै गरेको छैन अनि चाहिँ त्यो व्यक्तिलाई फसाउनका लागि नियोजित रूपमा कुनै चाहिँ करणीको कुरालाई लिएर जबरजस्ती करणीको विषयलाई जोडेर, रेपको विषयलाई जोडेर, हिन्दू समाजका नारीहरूको सतीत्वको प्रश्नलाई जोडेर कसैको जिन्दगीलाई खेलबाड गरेर टुङ्ग्याइदिने अधिकार चाहिँ कसैलाई पनि छैन के। त्यसरी फसाउनु चाहिँ हुँदैन। कोही व्यक्तिलाई उक्साउने, कुनै पनि योजनामा मतियार बन्ने व्यक्तिलाई हुन सक्ने अप्टिमम सजायको आधा सजाय हुने कानुन एकातर्फ भयो। झुटा प्रमाण बनाउने व्यक्तिलाई चाहिँ 5 वर्षसम्म कैद 50,000 रुपियाँसम्म जरिवाना हुने अर्को कुरा रह्यो। यसैमा संलग्न व्यक्तिहरू त दोषी करार हुने भयो होला नि त। इभन त्यहाँ एउटा शब्द सुनिन्छ, को व्यक्ति मलाई थाहा छैन, फलाना कि श्रीमती प्रेग्नेन्ट छ, उसको चाहिँ टेस्ट गर्यो भने चाहिँ प्रेग्नेन्सीको रिपोर्ट आउँछ अनि त्यो फोटो खिचेर पठाइदिउँ भन्ने सम्मका हरकत गर्ने हाम्रो समाजमा यिनीहरूले गर्न खोजेको के? ती समीक्षा अधिकारीले भनेका कुरालाई मात्रै प्रमाण लिने हो भने त एउटा कुरा भए, अदरवाइज 1 वर्ष अगाडिको चाहिँ करणीको सन्दर्भमा अहिले चाहिँ मेडिकल रिपोर्टले केही पुष्टि गर्न सक्दैन। अनि निजका कुरालाई विश्वासमा मान्न नसकिने आधारहरू के भन्दा एकभन्दा अरू प्रमाणहरू सङ्कलन गर्ने क्रममा निजले बोलेका कुराहरू देखियो। निजले त्यही समयमा पनि के बोलेकी छन् भन्दा कुनै एउटा उनकै कलाकारिताको सन्दर्भमा गीत गाउन कसैले भन्दाखेरि त्यहाँ योजनाबद्ध के भनियो भने घाँटी दुखेको छ यसो यसो भन न भन्दाखेरि त आफू टन्सिल रोगी भएको र बोल्नै नसक्ने अवस्थामा पुगेकी छु भनेर जसरी बोलिन्, यसरी आफू भाषा मिलाउन सक्ने रहेछन् भने त बा हिजो करणी लिनु दिनु नै गरे होइन र जबरजस्त भनेकी हुन् कि भन्ने कुराको आशंका यथेष्ट देखियो। त्यसलाई केले पनि पुष्टि गर्यो भन्दा आजभन्दा 10 दिन अगाडिकादेखि भन्दा अगाडिका विभिन्न सञ्चार माध्यममा निज र पल र समीक्षाको के हो सम्बन्ध भन्दाखेरि नजिकको साथी मात्रै भएको, यहाँ कुनै करणी लिनु दिनुको त गुन्जासै नभएको भन्ने कुरा यिनै समीक्षाले बोल्दै हिँडेकी छन्। दण्ड कानुन भनेको कसैलाई पनि सफाइ दिने होइन र कोही पीडित भयो भन्दैमा त्यो पीडितले पनि अपराध गर्न पाइँदैन कि। डम्पिङ साइडमा हस्पिटलमा गएर ल्याएर किट ल्याएर भए पनि कुनै योजना बनाउनु पर्छ भन्ने कुरामा संलग्न हुने अधिकार यी नाबालिका हुने भन्ने बच्चीलाई छ भन्दा त छैन।
त्यो चेलीको सो समयमा शरीर परीक्षण गर्ने, निजको चाहिँ प्रमाण लोप गराउने काममा संलग्न भए त्यो परिवारका ती सदस्यहरू र पछि अरू विषयको यी साधना गर्ने उद्देश्यबाट यतिको प्रमाण बनाऊ भनेर चार पाँचजना पछाडि ब्याकग्राउन्डमा बसेर जुन कुरा तयार गरिएर जुन इभिडेन्सहरू खडा गरिँदैछ त्यसरी जबरजस्त झुटा प्रमाण तयार गर्ने यी व्यक्तिहरू समग्र कानुनको दायरामा आउनुपर्छ। आजसम्म मैले जति सामाजिक सञ्जालमा आएर जति बोलिएका शब्दहरू सुन्छु, यो एक वर्षको पिरियडभित्र ती नाबालिकामाथि यो पल शाहले करणी गरेको पुष्टि हुने यथेष्ट प्रमाण आजसम्म मिडियामा आएको छैन। आजसम्म मिडियामा जे जति प्रमाणहरू हुन् भनेर सार्वजनिक गरिएको छ, यिनीहरूका आधारमा पल शाहले यो एक वर्षभित्र ती नाबालिका भनिएकी केटीलाई करणी गरेको पुष्टि हुँदैन। पल जतिको जिम्मेवार भाइ जो यो देशको एउटा राष्ट्रिय गहनाको रूपमा पनि कतिपय साथीहरूले चित्रित गरेका छन्, सिने जगतको एउटा चाहिँ हस्ती जसले आफू निर्दोष हो भने या दोषी हो भने पनि सत्य तथ्य कुरा लिएर चाहिँ अनुसन्धानको कार्यलाई सहयोग गर्नका लागि त ऊ अगाडि बढ्नै पर्छ र म तपाईँकै मिडिया मार्फत पनि उसलाई त्यसरी कुनै पनि विषयको समाधान लुकेर हुँदैन। विधि नियम पद्धतिका अगाडि त चाहिँ जस्ता ठुला मान्छेहरू पनि सरेन्डर गर्छन् भने उसले पनि आफू चाहिँ सरेन्डर गरेर आफ्नो सत्य तथ्य के हो र आफ्नो प्रमाणहरू के के हुन् अगाडि लिएर चाहिँ उपस्थित हुनुपर्छ।
यति बेला हामीसँग अतिथिको रूपमा कुराकानीका लागि हुनुहुन्छ अधिवक्ता यज्ञमणि न्यौपाने, जसले पछिल्लो समय पल शाह र गायिका समीक्षा अधिकारी बीचको जुन किसिमको घटना बाहिर आए त्यो घटनालाई नजिकबाट नियाली पनि रहनु भएको छ र अब त्यो घटना अदालतमा प्रवेश गरेसँगै प्रहरी कहाँ गएसँगै अब यसले कानुनी बाटो खोजेको छ। अब कानुनी बाटोमा यसका आरोह अवरोह कस्ता छन्, कानुनले के भन्छ र नायक पल शाह र समीक्षा अधिकारी बीच बाहिर आएका अडियोहरू तथ्य प्रमाणको रूपमा पेश हुँदाखेरि कतिको दोषी करार हुने अवस्था छ भनेर आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
म प्रश्नतर्फै जान्छु सिधै। जुन नायक पल शाह विरुद्ध केही दिन अगाडि नायक गायिका समीक्षा अधिकारीले जिल्ला प्रहरी कार्यालय तनहुँमा गएर उजुरी दिनुभयो, त्यस पश्चात जुन घटना परिस्थिति देखियो नि, नायक पल शाह अहिले हामीसँग हामी तपाईँ र म कुराकानी गर्दै गर्दा पनि फरार हुनुहुन्छ। यो घटनालाई कसरी हेर्नु भएको छ? अलिकति यसबाट सुरुवातबाट जाउँ न।
नायक पल शाह र यो अधिकारी बहिनी बीचको शारीरिक सम्बन्धको सन्दर्भमा जसरी सञ्चार माध्यममा आयो, त्यस पछाडि एउटा देशको सिने जगतको ख्यातिप्राप्त कलाकार साँच्चै दोषी हो क्या निर्दोष हो, अनि एउटा सिने जगतमा भर्खर उदाउँदै गरेकी एउटी गायिका यी आफू पीडित हुन् कि होइनन् भन्ने सन्दर्भमा महत्त्वपूर्ण विषय भएकाले मैले अलिकति यसलाई सिरियसली हेरेको थिएँ। हाम्रो संवैधानिक र कानुनी व्यवस्था के हो भने जुभनाइल जस्टिसको सन्दर्भमा हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा पनि हस्ताक्षर गऱ्यौँ नेपाल पक्षबाट र अन्तर्राष्ट्रिय रूपमा विकसित भएका चाहिँ ऐन कानुनहरूलाई नेपालको कानुनमा समेत पुनरावृत्ति गर्ने सन्दर्भमा 18 वर्षको उमेरलाई साबालकको उमेर कायम गऱ्यौँ र 18 वर्षभन्दा मुनिका नाबालिकाहरूसँगको चाहिँ जुनसुकै तरिकाले गरे पनि त्यो करणी चाहिँ गर्न नपाइने, त्यो चाहिँ कानुनले दोषी सजाय गर्ने व्यवस्था गरेको हुँदा यी समीक्षा अधिकारी नाबालक माथि पल शाहले यस्तो कार्य गरेको हो भने ऊ दोषी हो भन्ने सामान्य समाजको निष्कर्ष र मिडियामा त्यो सुनेपछि के रहेछ भनेर हेर्दै जाँदा वास्तविक के हो त पछि अनुसन्धानका क्रममा खुल्दै जाला। तर के चाहिँ देखियो भन्दा पल शाहलाई जोर जुलुम गरेर जबरजस्ती भए पनि जसरी भए पनि प्रमाण सङ्कलन गरेर जसरी भए पनि प्रमाण बनाएर निजलाई सजाय गराउनै पर्छ भन्ने एउटा समूह लागि परेको मैले देखेँ। यो भिडियो सार्वजनिक हुँदै गएपछि निजको परिवारको यसमा संलग्नता के रहेछ, यी नाबालिकामाथि करणी भयो भएन भन्ने कुरा त उनीहरूले नै जान्ने कुरा भयो, तर यसभित्रको वास्तविक कुरा के रहेछ भनेर हेर्दै जाँदाखेरि त जाहेरीमा हालिएको घटनाको वारदात मिति अन्तिम पटक भनेर 2078 साल वैशाख 14 गतेलाई तोकिएछ। अनि त्यसमा पनि मैले संवेदनशील भएर के हेरेँ भन्दा 78 साल वैशाख 14 गतेसम्म कोही नाबालिकामाथि ललाई फकाई जोरजुलुम गरी जबरजस्ती या चाहिँ ललाई फकाई झुक्यानमा पारेर करणी लिनु दिनु गरेको रहेछ भने त्यो त अपराधै हुन्थ्यो।
भनेर हेर्दै जाँदा त त्यो घटनाक्रम त त्यो परिवारलाई सोही समयमा जानकारी रहेछ। अब चाहिँ एउटा आशंका र विचार गर्नुपर्ने कुरा के देखियो भन्दा कानुनले के भन्छ भने कसैले कुनै अपराध गरेको रहेछ र त्यो अपराधको जानकारी सूचना जाहेरी दिनुपर्ने व्यक्तिले दिएन भने त्यस्तो व्यक्तिलाई 2 वर्षसम्म कैद र 20,000 रुपियाँसम्म जरिवाना गर्ने कानुनी व्यवस्था गरियो। के का लागि भन्दाखेरि कुनै अपराधबाट कुनै पनि दोषी उन्मुक्ति प्राप्त नगरोस्, कुनै पनि प्रमाण लोप नहोस्। तर जो पीडित भन्ने कि बालिकाका बाबुले आज जाहेरी हालेका छन्, उनकै जाहेरीबाट के खुल्छ, सोही समयमा यो कुरा जानकारी थियो। सोही समयमा जानकारी भएको व्यक्तिले आजसम्म जाहेरी वा उजुरी दर्ता नगर्नु र ती चाहिँ नाबालिका भनिएकी बच्चीको चाहिँ शरीर परीक्षण गर्नका लागि अगाडि नबढ्नु, यसको कारण के हो भनेर खोज्दै जाँदा पल शाहले जसरी भए नि तिनलाई बिहा गर्नुपर्ने, बिहे गरेन भने फसाउनुपर्छ भनेर लागि रहेछ। हो, यो मूलभूत कुरा हो। पल शाह दोषी थियो या थिएन त्यो एउटा पाटोको कुरा छ। दोषी हो भने सजाय पाउनुपर्छ, तर आपराधिक क्रियालाई संरक्षण गर्न र कुनै स्वार्थपूर्तिका लागि चाहिँ छोरी, चेली, बहिनी, भतिजी जे होस् उसलाई चाहिँ नाबालकमै यौन सम्पर्क गर्नका लागि गरिएको कार्यलाई पनि लुकाउने र उसलाई चाहिँ अहिले बिहा गरेर भने चाहिँ यसलाई माफी दिने भन्ने चाहिँ यो चाहिँ के हो भने अर्को कानुनमाथिको अपराध हो। 20 वर्षभन्दा मुनि बिहा गर्न पाइँदैन, कानुनमा स्पष्ट छ। यहाँ मिडियामा के आयो भन्दा 1 वर्षसम्म त बिहा गराउनका लागि प्रयत्न गरियो, नसके पछाडि पो यो गरेको भने पछाडि त ए कतै पल निर्दोष त छैन भन्ने प्रश्न अगाडि आयो। हेर्दै जाँदा त के देखियो भन्दा यो पल भन्ने व्यक्ति धेरै चम्केको छ, यो पैसामा धेरै कुद्छ, यो धेरै ठुलो मान्छे भइसक्यो, यसले गर्न छोडो, यसलाई जसरी पनि चाहिँ फसाउनु पर्छ भनेर एउटा ब्याकग्राउन्डमा टोली बसेर यी बालिकालाई प्रयोग गरेर त्यहाँ के भनियो भन्दाखेरि तिमीले यस्ता यस्ता म्यासेज लेख, यस्तो यस्तो भोइस गर, फोन गर्यो भने नउठाऊ, आयो भने यसरी रेकर्ड गर, यसरी रेकर्ड गरियो भने यस्तो यस्तो अवस्था हुन्छ, यस्तो लेख्यो भने यस्तो रिजल्ट आउँछ, त्यसले यसलाई फसाउनका लागि हामीसँग आधार हुन्छ र त्यो देखाइसकेपछि भोलि कि बे गर भन्ने, बे गरेन भने यसलाई चाहिँ फसाइदिने भनेर नियोजित षड्यन्त्रबाट जुन कुरा गरियो त्यो जुन मिडियामा आयो त्यस पछाडि यसलाई मैले बहुत विचार पुर्याएर हेरेको छु। हेर्नुहोस्, कानुनले के भन्छ, कसैले कुनै पनि व्यक्तिलाई फसाउन वा कुनै पनि रिसिभी साधनाका लागि झुटा प्रमाण बनाउनु हुँदैन। बनाइएको रहेछ भने त्यस्तो प्रमाण बनाउने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुन्छ भन्छ।
भनेपछि यहाँ यो केसलाई हेर्दाखेरि जो समीक्षा अधिकारी र त्यहाँ अरू दोस्रो पक्ष तेस्रो पक्ष पनि देखिएको छ, अडियोमा सुनिएको छ, भनेपछि समीक्षा अधिकारीलाई उल्टै मुद्दा लाग्ने अवस्था छ अहिले यो घटनालाई हेर्दाखेरि।
यसो छ, अपराध जसले गर्छ त्यो सजायको भागीदार हुन्छ। दण्ड कानुन भनेको कसैलाई पनि सफाइ दिने होइन र कोही पीडित भयो भन्दैमा त्यो पीडितले पनि अपराध गर्न पाइँदैन कि। जम्मा जम्मी एउटा आधार छ, कुनै एउटी महिलाले कुनै पनि अपराध आफूमाथि अन्याय भयो भने गर्न सक्ने के हो भन्दा कुनै महिलाको सतीत्वमाथि कुनै पुरुषले खेलवाड गर्यो र निजले चाहिँ इच्छा विपरीत करणी गर्यो भने त्यो करणी गरेको वा गर्दै गरेको वा गर्न लागेको अवस्थामा 1 घन्टासम्म निजले चाहिँ खेदेर कुटेर चाहिँ तिनीलाई चाहिँ गर्दाखेरि त्यो मर्यो भने मर्यो मर्यो, बाद बाँकी अरू अपराध गर्ने अधिकार छैन। त अधिकारै नभएका विषयमा चाहिँ डम्पिङ साइडमा हस्पिटलमा गएर ल्याएर किट ल्याएर भए पनि कुनै योजना बनाउनु पर्छ भन्ने कुरामा संलग्न हुने अधिकार यी नाबालिका हुने भन्ने बच्चीलाई छ भन्दा त छैन। त्यो कुरा पनि बाहिर छताछुल्लो आएपछि होला यी आफू पीडित भए कि हुन् भने पनि त्यो पीडितको उपचार न्याय प्रदान गर्ने अदालत थियो, त्यो प्रमाण सङ्कलन गर्ने राज्यको निकाय थियो, तर आफै प्रमाण बनाउँछु भनेर लाग्ने हो भने कानुन हातमा लिएको अवस्था हुन्छ। त्यसैले नाबालकलाई चाहिँ पीडा भयो भन्ने एउटा कुरा होला, त्यसभित्र हेरौँला। मैले आज ती अस्मिता समीक्षा अधिकारी दोषी छन् त्यो पलका विषयमा भन्ने होइन, पलका विषयमा दोषी छन् या निर्दोष छन् भन्ने कुरा अझै यसलाई अनुसन्धानको पाटो छ।
समीक्षा
अदालतले भोलि इन्भेस्टिगेसन गर्ने कुरा जारी परिसकेका कुरा म धेरै गहिराइमा गएर बोल्दिनँ, तर जबरजस्त वारदात स्थापित गर्नका लागि जे जे हरकत गरिँदैछ नि त्यो पनि दण्डित हुने अवस्था छ।
भनेपछि पल शाहले पनि समीक्षा अधिकारीमाथि फेरि उजुरी गर्ने सम्भावना रह्यो नि होइन, यो तपाईँले भन्दै गर्दाखेरि?
जाहेरी हाल्ने नहाल्ने एउटा कुरा भयो। समीक्षा अधिकारी मात्रै होइन, ब्याकग्राउन्डमा जति उपस्थित व्यक्तिहरू छन् र प्रयोग भएका छन्।
मैले यहाँ अलिकति रोकेँ, जस्तो त्यहाँ दोस्रो तेस्रो पक्षको रूपमा दुर्गेश थापा, सरोज ओली, सम्राट चौलागाई जुन पल शाह आफैले पनि नाम सार्वजनिक गर्नुभएको छ, उहाँहरूमाथि मुद्दा चल्छ कि चल्दैन यो अडियोको आधारमा?
विधिको शासन भनेको के हो भन्दा जसले विधि नियम पद्धति र कानुनको दुरुपयोग गर्छ त्यसलाई दण्डित गर्नुपर्छ भन्ने विधिशास्त्रीय दृष्टिकोण र हामीले अवलम्बन गरेको न्याय व्यवस्था हो। यदि यो न्याय व्यवस्थालाई अक्षरशः पालना गरेर विधिको शासन स्थापित गर्ने हो भने त ती व्यक्तिहरूमाथि पनि सजाय हुनु परेन, पर्यो नि।
त्यो अडियो जुन छ नि, त्यो अडियो बाहिर आएको छ, त्यो अडियो यथेष्ट प्रमाणको रूपमा पेश गर्न सकिन्छ?
किन सकिँदैन? प्रमाणको रूपमा त हेर्नुहोस्, अडियो, भिडियो, श्रव्य दृश्य यी सबै कुरा प्रमाण हुन्छन्। एक त यो यी भिडियोहरू सार्वजनिक गर्ने अधिकार पल शाहलाई पनि थिएन, ती अधिकारी बहिनीलाई पनि थिएन र यी अरू व्यक्तिलाई पनि थिएन। त्यसको सजायको छुट्टै व्यवस्था छ, त्यसले 3 वर्षसम्म कैद गर्ने छुट्टै व्यवस्था छ। जे नगर्नुपर्ने कुरा गरेकोमा सजाय हुने एउटा कुरा भयो, तर जे गर्दै गरेको छैन अनि चाहिँ त्यो व्यक्तिलाई फसाउनका लागि नियोजित रूपमा कुनै चाहिँ करणीको कुरालाई लिएर, जबरजस्ती करणीको विषयलाई जोडेर, रेपको विषयलाई जोडेर, हिन्दू समाजका नारीहरूको सतीत्वको प्रश्नलाई जोडेर कसैको जिन्दगीलाई खेलबाड गरेर टुङ्ग्याइदिने अधिकार चाहिँ कसैलाई पनि छैन के। त्यसरी फसाउनु चाहिँ हुँदैन।
जस्तो त्यो अडियोलाई सुन्दाखेरि जुन कुराहरू आए, जुन तपाईँले पनि भन्नुभयो, त्यो आधारमा तेस्रो पक्षहरू घुसेका छन् त्यहाँभित्र, उनीहरूमाथि कस्तो कानुनी सजाय छ, त्यस्ता व्यक्तिहरूलाई कानुनले कस्तो सजाय तोकेको छ?
त्यही त, कोही व्यक्तिलाई उक्साउने, कुनै पनि योजनामा मतियार बन्ने व्यक्तिलाई हुन सक्ने अप्टिमम सजायको आधा सजाय हुने कानुन एकातर्फ भयो। झुटा प्रमाण बनाउने व्यक्तिलाई चाहिँ 5 वर्षसम्म कैद, 50,000 रुपियाँसम्म जरिवाना हुने अर्को कुरा रह्यो। यसैमा संलग्न व्यक्तिहरू त दोषी करार हुने भयो होला नि त। इभन त्यहाँ एउटा शब्द सुनिन्छ, को व्यक्ति मलाई थाहा छैन, फलाना कि श्रीमती प्रेग्नेन्ट छ, उसको चाहिँ टेस्ट गर्यो भने चाहिँ प्रेग्नेन्सीको रिपोर्ट आउँछ अनि त्यो फोटो खिचेर पठाइदिउँ भन्ने सम्मका हरकत गर्ने हाम्रो समाजमा यिनीहरूले गर्न खोजेको के? हाम्रा हिन्दू समाजमा महिलाहरूको सतीत्वको प्रश्नमाथि कसरी कुठाराघात गरेको, यसले आम नागरिकको प्रश्न छ क्या। यहाँ एउटा चाहिँ पल शाह छुट्छन् या छुट्दैन त्यो दोस्रो पाटो हो। उसले कुनै दोषी कार्य गर्यो भने उसले सजायको भागीदार हुनुपर्छ। तर समाजमा रहेका अरू छोरी चेली बेटीहरूमाथि यसरी प्रमाण बनाउन सकिन्छ, बनाउनु हुन्छ, बनाएर मान्छे फसाउन सकिन्छ भने म्यासेज दियो भने आउँदो हाम्रो समाज कहाँ पुग्छ? हाम्रा चाहिँ छोरी चेलीबेटीहरूले के बुझ्छन्, कुन संस्कार सिर्जना हुन्छ र त्यसले न्याय सम्पादन कार्यमा कस्तो अवरोध पुर्याउँछ र समाजकोमा कसरी भ्रान्ति स्थापना गर्छ भन्ने कुरालाई विचार गरेर यो मुद्दामा जस जसले त्यसमा संलग्न भए, एक जो जो दोषी हुन्, नम्बर 1 पलले चाहिँ ती नाबालिका रहेछन् र 1 वर्षभित्रै त्यसरी करणी गरेको पुष्टि भयो, निजलाई पनि सजाय हुनुपर्छ। दोस्रो कुरो 18 वर्ष पुगेको सन्दर्भमा राज्यले पनि यो चाहिँ आम युवा युवतीहरूलाई चाहिँ यो उमेर भनेको यस्तो, यसले नाबालक हुन्छ, यो समयमा करणी लिनु दिनु गर्नु हुँदैन है भन्ने कुरा पनि जानकारी गराउनुपर्छ। तेस्रो नम्बरमा यसमा संलग्न हुने निजका परिवारका व्यक्तिहरू जसले चाहिँ बिहा गरिदियो भने यस्तो जघन्य अपराधलाई लुकाउँछु भनेर जुन त्यो केटीको सो समयमा, त्यो चेलीको सो समयमा शरीर परीक्षण गर्ने, निजको चाहिँ प्रमाण लोप गराउने काममा संलग्न भए त्यो परिवारका ती सदस्यहरू र पछि अरू विषयको यी साधना गर्ने उद्देश्यबाट यतिको प्रमाण बनाऊ भनेर 4-5 जना पछाडि ब्याकग्राउन्डमा बसेर जुन कुरा तयार गरेर जुन इभिडेन्सहरू खडा गरिँदैछ त्यसरी जबरजस्त झुटा प्रमाण तयार गर्ने यी व्यक्तिहरू समग्र कानुनको दायरामा आउनुपर्छ र जो जो दोषी हुन् र कानुनले जति जति सजायको निर्धारण गरेको छ ती सबैलाई सजाय हुनुपर्छ। कोही एउटा व्यक्तिलाई मात्रै बलिको बोको बनाउनु हुँदैन। यदि त्यसो गरियो भने दण्डहीनताले प्रश्रय पाउँछ भन्ने चाहिँ मैले आजसम्म बोलिआएको कुरा हो।
जस्तो पल शाहमाथि उजुरी दर्ता भइ नै सक्यो, अहिले पनि फरार सूचीमा हुनुहुन्छ, उहाँ पुग्नु भएको छैन प्रहरी कार्यालयसम्म अथवा प्रहरीले पक्रन सकेको छैन। यो अवस्थामा पल शाहमाथि चाहिँ अब दोषी करार भएको खण्डमा कस्ता कति समयको अथवा कति वर्ष जेल सजाय अथवा के छ कानुनी पाटो उहाँलाई चाहिँ?
होइन, स्पष्ट कानुन के हो भने 18 वर्ष नपुगेका 16 वर्षभन्दा माथिका कुनै नाबालिकालाई निजहरूको मन्जुरी लिएर वा नलिई करणी गर्यो भने त्यस्तो व्यक्तिलाई 10 वर्षदेखि 12 वर्षसम्म कैद र उचित क्षतिपूर्तिको व्यवस्था कानुनले गरेको छ। यदि त्यो पुष्टि भयो भने हुने सजाय त त्यही हो, त्यसमा कुनै दुविधा छैन।
कति वर्ष जेल सजाय छ? पल शाहका फ्यानहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यो कुराहरू त खोज्नु भएको छ।
होइन, 10 वर्ष मिनिमम 10 वर्ष कैद गर्नुपर्छ पुष्टि भयो भने।
त्यो पुष्टि हुने आधार जुन त्यो अडियोमा छ कि छैन?
आजसम्म मैले जति सामाजिक सञ्जालमा आएर जति बोलिएका शब्दहरू सुन्छु, यो एक वर्षको पिरियडभित्र ती नाबालिका माथि यो पल शाहले करणी गरेको पुष्टि हुने यथेष्ट प्रमाण आजसम्म मिडियामा आएको छैन।
भनेपछि जुन एउटा अनलाइन मिडिया मार्फत आएको थियो सुरुमा, त्यो अडियोको आधारमा पल शाह जेल नै जान्छन् भनेर भन्न सक्ने अवस्था छैन।
ती समीक्षा अधिकारीले भनेका कुरालाई मात्रै प्रमाण लिने हो भने त एउटा कुरा भए, अदरवाइज एक वर्ष अगाडिको चाहिँ करणीको सन्दर्भमा अहिले चाहिँ मेडिकल रिपोर्टले केही पुष्टि गर्न सक्दैन। अनि निजका कुरालाई विश्वासमा मान्न नसकिने आधारहरू के भन्दा एकभन्दा अरू प्रमाणहरू सङ्कलन गर्ने क्रममा निजले बोलेका कुराहरू देखियो। निजले त्यही समयमा पनि के बोलेकी छन् भन्दा कुनै एउटा उनकै कलाकारिताको सन्दर्भमा गीत गाउन कसैले भन्दाखेरि त्यहाँ योजनाबद्ध के भनियो भने घाँटी दुखेको छ यसो यसो भन न भन्दाखेरि त आफू टन्सिल रोगी भएको र बोल्नै नसक्ने अवस्थामा पुगेकी छु भनेर जसरी बोलिन्, यसरी आफू भाषा मिलाउन सक्ने रहेछन् भने त बा हिजो करणी लिनु दिनु नै गरे होइन र जबरजस्त भनेकी हुन् कि भन्ने कुराको आशंका यथेष्ट देखियो। त्यसलाई केले पनि पुष्टि गर्यो भन्दा आजभन्दा 10 दिन अगाडिकादेखि भन्दा अगाडिका विभिन्न सञ्चार माध्यममा निज र पल र समीक्षाको के हो सम्बन्ध भन्दाखेरि नजिकको साथी मात्रै भएको, यहाँ कुनै करणी लिनु दिनुको त गुन्जासै नभएको भन्ने कुरा यिनै समीक्षाले बोल्दै हिँडेकी छन्। त्यसो भएकाले यिनले नै बोलेका कुरालाई मात्रै प्रमाणमा लिएर इन्साफमा अदालत भोलि नपुग्ला भन्ने मलाई लाग्छ। हुन त मुद्दाको अनुसन्धानका क्रममा के के प्रमाणहरू सङ्कलन हुन्छन् र त्यसले दोषी को को ठहर गर्छ भन्ने कुरा भोलि अनुसन्धानका क्रममा उठ्ने कुरा हुन्।
पल शाहको म्यानेजर भनेर चिनिने कृष्ण जोशीको हिजो मात्रै एउटा इन्टरभ्यू बाहिर आएको थियो अनलाइन मार्फत, त्यो हेरेको थिएँ। त्यहाँनिर केसम्म भनियो भने पल शाहलाई सिद्ध्याउने खेल थियो, पल शाहलाई ज्यानै मार्नेसम्मको योजना बनेको थियो, दुर्गेश दाई म लगायत अरू टिम बसेर हामीले मार्नेसम्मको योजना बनाएका थियौँ। आज यदि मैले यो कुरा यहाँ नबनेको भए अथवा पल शाहलाई नबनेको भए आज पल शाह रहनुहुन्न थियो, उहाँको अङ्गभङ्ग के के हुनुहुन्थ्यो थाहा थिएन, किनकि त्यो पैसाको उसले गर्दाखेरि हामीले त्यो काम गर्नको लागि तयार पनि भएका थियौँ भनिएको छ। अब ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता हुन सक्छ कि सक्दैन यो त्यो अभिव्यक्तिलाई लिएर?
समाज दुईटा वर्गमा विभक्त भएको देख्छु कि म यो विषयमा। एउटा जबरजस्ती पल शाहलाई सजायको भागीदार बनाउने र त्यस्ता प्रमाणहरू सङ्कलन गर्ने, अर्को समूह जसरी भए पनि पल शाहलाई निर्दोषिता कायम गर्नुपर्छ भन्ने समूह छन्। अब त्यसो भएका कारण चाहिँ डाइरेक्टर भन्ने व्यक्तिले भनेका कुरामा कति सत्यता छ, पल शाहलाई मारिन्थ्यो मारिँदैन थियो, बा यो एउटा चाहिँ सेम्पेथी मात्रै चाहिँ लिनका लागि चाहिँ समाजमा भ्रान्ति छर्न पो बा भनिएको हो कि, यी कुरालाई पनि विचार गर्नुपर्छ। मैले त्यसरी कसैले मार्न आँटेको थियो भन्दैमा ए पललाई मार्नै आँटेका रहेछन् भनेर वकालत गर्नु पर्दैन। मैले सत्य तथ्य मिडियामा जे आएका हुन् त्यसको विश्लेषण गर्दाखेरि मलाई चाहिँ पललाई मार्थे नै होला भन्ने त लाग्दैन। यदि त्यस्तो थियो भने त मुद्दा उठाउनु होला, तर चाहिँ कुनै एउटा वर्गको मात्रै कुरा सुनेर त्यसैलाई तथ्यपरक कुरा हो भनेर हामीले उद्घोष गर्न त मिल्दैन।
जस्तो त्यो अडियोको आधारमा पल शाह आफैले चाहिँ भोलि गएर ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गर्ने सम्भावना रहन्छ कि रहँदैन? त्यो टिम छ नि जुन पछिको,
यसो छ, ज्यान मार्ने उद्योगमा त जम्मा उसलाई थुनामा राख्नका लागि गरिएका योजनाको जम्मा भिडियो सार्वजनिक भएको छ। यहाँ ज्यानै मार्ने सन्दर्भमा चाहिँ यो यो गर्ने भन्ने खालको भिडियो मैले देखेको छैन। अब जबरजस्त कोही व्यक्तिलाई इबी साधनाका लागि हुँदै नभएको वा काल्पनिक वारदात खडा गरेर चाहिँ जाहेरी दर्ता गर्नु, पक्राउ गराउन खोज्नु एउटा कुरा हो। त्यसो गरियो भने समाजमा व्यथिति सिर्जना हुन्छ। कलाकार र सिने जगतका चाहिँ हामी हस्ती हौँ भन्ने व्यक्तिहरूले यसरी समाजमा गलत अभ्यास गर्दै गयो भने त्यसले चाहिँ नकारात्मक सन्देश बाहेक अरू केही दिँदैन। समाज विकासका कुरामा हेर्नु, सकारात्मक सोच र शान्ति अनि न्यायका कुरा मूलभूत कुरा हुन्छन्। यी तिगडमबाजी र कसले कसलाई सिद्ध्याउने भन्ने कुरा भनेको फिल्मी जगतमा एउटा काल्पनिक अभिनयको कुरा होला। फिल्मी जगतका हामी अभिनयकर्ता हौँ भनेर फिल्ममा चाहिँ देखाइएका जस्ता सिनहरूलाई चाहिँ सत्य साबित गराउन सक्छु भन्ने हिसाबले कसैले कुकृत्य गर्छ भने त्यो राम्रो कुरा हुँदैन। त्यसो भएकाले त्यसो नगर्नु म श्रेयस्कर लाग्छ मलाई।
पल शाहले सफाइ पाउने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले अन्तिममा?
आजसम्म मिडियामा जे जति प्रमाणहरू हुन् भनेर सार्वजनिक गरिएको छ, यिनीहरूका आधारमा पल शाहले यो एक वर्षभित्र ती नाबालिका भनिएकी केटीलाई करणी गरेको पुष्टि हुँदैन। भोलि अनुसन्धानका क्रममा अरू सङ्कलित प्रमाणहरूले त्यसलाई पुष्टि भयो भने सजाय हुने होला। तर यसरी मिडिया ट्रायल गरिएका कुराले नै चाहिँ र यसरी बोलिएका मात्रै कुराले यो चाहिँ हामीलाई चाहिँ डाइरेक्ट इभिडेन्सको रूपमा हामी लिन सक्दैनौँ। किनभने एउटा पीडित हुँ भन्ने व्यक्तिका चाहिँ विभिन्न समयमा बोलेका बोलीहरूलाई एकत्रित गरेर हेर्ने हो भने यहाँ चाहिँ अनेकौँ अर्थ निस्कने अवस्था छ। यसरी शङ्काको सुविधा प्रतिवादीले पाउने हाम्रो विधिशास्त्रीय दृष्टिकोण हो। फौजदारी न्यायको मान्य सिद्धान्तमा बरु 10 जना दोषी छुटुन् तर एउटा निर्दोष नपरोस् भन्ने हाम्रो चाहिँ अन्तर्राष्ट्रिय अभ्यास र हामीले अनुसरण गरेको विधिशास्त्रीय दृष्टिकोण भएकाले अहिलेकै अवस्थामा चाहिँ म सजाय होला भन्न सक्दिनँ।
जस्तो पक्राउ पर्नु भएको छैन कि पल शाह जो सामाजिक सञ्जालमा अडियो सार्वजनिक गर्नुभयो, त्यस पश्चात उहाँका केही नजिकका मान्छेले भनेअनुसार सञ्जालमा पनि अनलाइन देखिनुहुन्थ्यो अरे कुनै कुनै बेला भन्ने कुरा छ, तर प्रहरीले पक्राउ गर्न सकेको छैन, अहिलेसम्म फरार सूचीमा हुनुहुन्छ। यो अवस्थालाई कसरी हेर्नु भएको छ?
अब पक्राउ पर्नु नपर्नु त राज्यको कुरा हो। हेर्नुहोस्, मैले व्यक्तिगत कुरा भन्ने हो भने पक्राउ गर्न खोज्नेले पक्राउ गर्न खोज्यो खोजेन मलाई थाहा छैन।
देशैभरिको प्रहरीलाई सर्कुलर समेत जारी भइसकेको छ भनेर जिल्ला प्रहरी कार्यालय तनहुँले भनेको थियो।
त्यस्तो अवस्था छ भने पल जतिको जिम्मेवार भाइ जो यो देशको एउटा राष्ट्रिय गहनाको रूपमा पनि कतिपय साथीहरूले चित्रित गरेका छन्, सिने जगतको एउटा चाहिँ हस्ती जसले आफू निर्दोष हो भने या दोषी हो भने पनि सत्य तथ्य कुरा लिएर चाहिँ अनुसन्धानको कार्यलाई सहयोग गर्नका लागि त ऊ अगाडि बढ्नै पर्छ। र म तपाईँकै मिडिया मार्फत पनि उसलाई त्यसरी कुनै पनि विषयको समाधान लुकेर हुँदैन। विधि नियम पद्धतिका अगाडि त चाहिँ जस्ता ठुला मान्छेहरू पनि सरेन्डर गर्छन् भने उसले पनि आफू चाहिँ सरेन्डर गरेर आफ्नो सत्य तथ्य के हो र आफ्नो प्रमाणहरू के के हुन् अगाडि लिएर चाहिँ उपस्थित हुनुपर्छ।
जस्तो मैले अन्तिममा भनेको थिएँ, एउटा प्रश्न मलाई याद आइहाल्यो। जस्तो मैले केही कमेन्टहरू पनि हेरेको थिएँ तपाईँको यसअघिको इन्टरभ्यूमा, केही केही कमेन्ट कस्तो पनि देखेँ भने कतै तपाईँले नि पल शाहको पक्षमा रहेर मुद्दा त लड्ने होइन, पल शाहको पक्षमा अथवा त्यो मुद्दालाई हेर्दाखेरि योग्यमणि सरले पल शाहको पक्षमा रहेर मुद्दा लड्ने जस्तो पो देखियो त भन्ने कुरा आए। के तपाईँले त्यो मुद्दा लड्ने अवस्था छ या सम्भावना छ? त्यसको बारेमा केही कुराकानी भएको थियो कि थिएन?
यसो कतिपय कानुन व्यवसायी र कोही व्यक्तिबीच भएका सरसल्लाहका कुरामा त्यो हामीलाई गोपनीयताको हक रहन्छ कि त्यो एक्सपोज गर्नु हुँदैन भन्ने। तर यो पलको मुद्दा मैले हेर्न नपाउने भन्ने होइन। म कानुनले अधिवक्ता हुँ। मैले नेपाल अधिराज्यभरका मुद्दा मामिलामा डिफेन्स लयरको रूपमा बहस पैरवी गर्न सक्छु र गर्न पाउने मेरो अधिकार छ। पलको मुद्दा म काठमाडौँमा वकालत गर्ने भएका कारण काठमाडौँमा नभएको र चाहिँ त्यो मुद्दा काठमाडौँ बाहिर भएका कारण मेरो समयको कुरा पनि एक रहन्छ। दोस्रो कुरा, मलाई कानुन व्यवसाय पलले नियुक्ति गर्ला नगर्ला भन्ने पनि नियुक्ति गर्ने बेला नै भएको छैन। अहिले जे मिडियामा आइरहेको छ पलको तर्फबाट वकालत चाहिँ मैले गरिरहेको छु भन्ने यो पनि निरर्थक कुरा हो। किनभने पल पक्राले अनुसन्धानको कार्यमा अगाडि बढेकै छैन। 25 दिनसम्म राज्यले अनुसन्धान गरिसके पछाडि थुन्सेको प्रयोजनमा अदालतमा पेश हुँदाखेरि कस कसलाई कानुन व्यवसायी राख्ने नराख्ने पलको तत्समयको कुरा हो। त्यतिखेर मेरो फुर्सद हुने नहुने या मलाई उसले चाहिँ कानुन व्यवसाय राख्ने नराख्ने उसको कुरा भएकाले आजै निजको वकिल म हुँ, मैले चाहिँ यो मुद्दामा अगाडि बढेको छु भन्नु निरर्थक कुरा हो।
व्यक्तिगत रूपमा तपाईँहरूको कुराकानी भएको छ कि छैन पल शाहसँग चाहिँ?
मैले आजसम्म त्यो पल भन्ने भाइलाई भेटेकै छैन।
भनेपछि त्यो सम्भावना अहिले तत्काललाई देखिएन।
होइन, अब त्यो देखिएन र देखियो भन्दा पनि के हो भन्दा अब उसका चाहिँ आफन्त चाहिँ शुभचिन्तकहरू कतिपयसँग मेरा केही कुराकानी हुनु एउटा स्वाभाविक कुरा हो। अब चाहिँ मैले एउटा वकिल भएका नाताले उसको मुद्दामा बहस पैरवी गर्दै गर्दिनँ भन्ने कुरा पनि भएन। भोलि यो विषयलाई म सूक्ष्म रूपमा अध्ययन गर्छु र उसले कानुन व्यवसाय नियुक्ति गरेका खण्डमा पनि यो मुद्दामा बहस पैरवी गर्ने कि नगर्ने भन्ने कुरा मेरो व्यक्तिगत कुरा भएकाले यो कुरा चाहिँ म पछि नै बताउँछु।
हुन्छ, हस्, हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अन्तिममा तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् यो विषयलाई लिएर पनि भन्न सक्नुहुनेछ।
होइन, यसो छ, हाम्रा यी चाहिँ सामाजिक सञ्जालहरू र मिडियाकर्मीहरूले पनि यो विषयलाई धेरै मिडिया ट्रायलमा नल्याउँ कि भोलि अदालतमा परीक्षण हुने कुरालाई आज नै को दोषी र को निर्दोष भन्ने अधिकार कसैलाई छैन। दोस्रो कुरो, जो पीडित हो भन्ने व्यक्तिको नाम हामी अदालतमा मुद्दाका क्रममा बहस पैरवी गर्दा त गोप्य राख्छौँ भने यसरी सामाजिक सञ्जालमा छताछुल्ल एउटा महिलाको नाम ल्याएर निजलाई चाहिँ को इज्जतमाथि प्रहार भइराखेको छ कि यसरी नाम सार्वजनिक गर्ने अधिकार न मिडियाकर्मीलाई छ, न हामी कानुन व्यवसायीलाई छ, न त राज्यका कुनै नागरिकलाई छ। यसरी गलत र गरी होइन, सेलिब्रेटी भए पनि त जुन नाम थियो जसले मिडियामा ल्यायो तत्समयमा नै त्यो नाम सार्वजनिक गर्नु हुँदैन थियो, किनभने कुनै अहोदा र पोस्टको कुरा हुँदैन।
यद्यपि सेलिब्रेटी भएको हुँदाखेरि त्यो नाम छरपष्ट भयो।
कानुन त चाहिँ सबैलाई समान लागू हुन्छ नि। ती महिलाको इज्जत र अस्मिताको कुरा छैन होला, भोलि रेप ठर्ला या नठर्ला, पल सजाय होला या नहोला, यो दोस्रो पाटो छ। तर एउटा व्यक्तिलाई यसै चाहिँ गैरकानुनी तरिकाले छताछुल्लो रूपमा चाहिँ उसको अस्मितामाथि चाहिँ हामीले खेलिरहेका छौँ। यसमा सबै गम्भीर हुनुपर्छ।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।